संघीय सांसदज्यूबाट 1 करोड रुपैयाँ जुन पहिले यहाँको लागि जुन दिएको थियो, अहिले 3 करोड प्राप्त भएको छ। निश्चय नै म यसभन्दा पहिले पनि भनेको थिएँ, हाम्रो कार्यकालमा यो खेल मैदानलाई हामीले पूर्ण गर्छौँ भन्ने हामी वचनबद्धता गर्छौँ। र साथसाथै यो पनि भन्न चाहन्छु, अब यो खेल मैदान भइसकेपछि निश्चय नै यहाँ प्रतिस्पर्धा समय समयमा प्रतिस्पर्धा हुन्छ र खेलाडी भाइहरू जुन प्रतिस्पर्धा छ त्यो आउँछन्, अगाडि आउँछन्।
नगर र जिल्लाकै खेलाडीको प्रतिभा उजागर गराउनका लागि आवश्यक पर्ने खेल मैदान निर्माण व्यवस्थापनमा बजेट व्यवस्थापन गरेर संघीय सांसद आचार्यले उदाहरणीय कार्य गरेको नगर प्रमुख सुधीर पौडेलले बताउनुभयो।
हुनुहुन्छ। यसको लागि म हाम्रो यस क्षेत्रका मान्य पूर्व मन्त्री सूर्यराज आचार्य दाजुलाई धन्यवाद दिन चाहन्छु। उहाँको 1 करोड बजेटले यो काम भइरहेको छ भने अबको यो आर्थिक वर्षमा उहाँले फेरि थप यो मैदानलाई स्टेडियमको रूपमा परिणत गर्नको लागि 3 करोड रुपियाँ बजेट छुट्याउनु भएको छ। त्यसको लागि पनि म हृदयदेखि धन्यवाद दिँदै आगामी दिनमा हाम्रो खेलाडी भाइहरूले राम्रो स्तरीय खेल मैदानबाट आफ्नो प्रतिभा देखाउन।